क्रिकेटर सन्दीप लामिछाने विरुद्ध बलात्कारको आरोपमा जाहेरी दिने गौशाला 26ले उच्च अदालतको फैसला विरुद्ध पुनरावेदन नगरिदिन निवेदन दिएकी छन्। उनले केही दिन उच्च सरकारी वकिल कार्यालय पाटनमा निवेदन दिँदै उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिन आग्रह गरेको उच्च सरकारी वकिल कार्यालय स्रोतले जानकारी दिएको छ। उनले आफूमाथि बलात्कारको घटना नै नभएको समेत निवेदनमा उल्लेख गरेकी छन्। आफूले संस्थाको दबावमा सन्दीप विरुद्ध जाहेरी दिएको निवेदनमा उल्लेख छ। अहिले आफूमाथि बलात्कार नभएको र संस्थाको दबावमा परेर जाहेरी दिएको भन्नुभएको छ। उच्च अदालत पाटनका न्यायाधीश द्वय सूर्यदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले गत जेठ 2 गते सन्दीपलाई निर्दोष ठहर गर्दै सफाई दिने फैसला सुनाएको थियो। गत साता उक्त फैसलाको पूर्णपाठ सार्वजनिक भएको थियो। अदालतबाट पूर्णपाठ सार्वजनिक भएसँगै सर्वोच्चमा पुनरावेदनका लागि जाने बाटो खुलेको थियो। तर पीडित भनिएकी किशोरीले नै आफू पीडित नरहेको र पुनरावेदन नगरिदिन आग्रह गरेकी हुन्। काठमाडौँ जिल्ला अदालतले गत पुस 25 गते गौशाला 26 बालिग रहेको ठहर गर्दै सन्दीपलाई बलात्कारको मुद्दामा 8 वर्षको कैद फैसला गरेको थियो। त्यस विरुद्ध सन्दीप लामिछाने उच्च अदालत पाटन गएका थिए। किशोरीको तर्फबाट पनि उनी नाबालिका नै रहेको दावी गर्दै उच्च अदालतमा निवेदन दिएका थिए। उच्च अदालतले जिल्ला अदालतको फैसला बदर गर्दै सन्दीपलाई सफाई दिएको थियो। गौशाला 26ले सन्दीप विरुद्ध 2079 भदौ 21 गते प्रहरी वृत्त गौशालामा बलात्कारको आरोपमा जाहेरी दिएकी थिइन्। 2079 असोज 20 गते काठमाडौँ फर्किएका सन्दीपलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेर अनुसन्धान सुरु गरिएको थियो। काठमाडौँ जिल्ला अदालतले कार्तिक 18 गते सन्दीपलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उक्त आदेश विरुद्ध सन्दीपले उच्च अदालतमा निवेदन दिएका थिए। उच्च अदालतले विदेश जान नपाउने शर्तसहित पुस 18 गते 20 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। त्यस विरुद्ध पनि सर्वोच्च पुगेका सन्दीपलाई सर्वोच्च अदालतले फागुन 15 गते विदेश जान पनि बाटो खुल्ला गरेको थियो।